पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका पछिल्ला क्रियाकलापका बारेमा समीक्षा सुरु गरेको बताएका छन्। गृह जिल्ला चितवन आएका प्रचण्डले जनताका गुनासा, चिन्ता र चासोका विषयमा सरकार जानकार रहेको भन्दै केही कतै कमी भएको छ भने समीक्षा गर्ने पार्टी र सरकार तयार रहेको बताए। कतिपय घटनामा सरकार मूकदर्शक भएको टिप्पणी भइरहेको भन्दै उनले त्यो गलत भएको दावी गरे। पछिल्लो समयमा भएका कतिपय घटनाक्रममा सरकार मूकदर्शक बन्यो वा चुप लागेर बस्यो भन्ने कुरा साँचो होइन, प्रचण्डले भने। यी सबै घटनाक्रमहरू नियन्त्रणमा छन्। सरकार दृढताका साथ अघि बढेको छ। विकास र समृद्धिको एजेन्डा र सुशासनका निमित्त प्रयास भइरहेको छ। अर्थमन्त्री परिवर्तन गर्ने विषयमा चलेको चर्चामा सत्यता नभएको पनि अध्यक्ष प्रचण्डले स्पष्ट पारे। करका कारण जनताले छाएको चिन्तामा सरकार गम्भीर रहेको भन्दै उनले त्यसमा समीक्षा हुने बताए। करका कारणले संघीयता धरापमा पर्यो भनेर प्रचण्डले बोल्यो भनी गरिएको प्रचारमा सत्यता नभएको भनी उनले प्रश्न पारे। कतिपय ऐन कानुन नबन्दा प्रदेश सरकारले राम्रोसँग काम गर्न नसकेको अध्यक्ष प्रचण्डको भनाइ छ। विप्लव नेतृत्वको नेकपाको राजनीतिक भन्दा पनि आतंक मचाउने हिसाबले गतिविधि गरेको अध्यक्ष प्रचण्डको भनाइ छ। सरकार वार्ताका लागि तयार छ, तर वार्ताको लागि अर्को पक्ष पनि तयार हुनु पर्यो नि, प्रचण्डले भने। विप्लव नेतृत्वको पार्टीप्रति सरकार आक्रामक भएको भन्ने कुरा सत्यता छैन। वामपन्थीहरूकै सरकार भएकाले विप्लव समूहसँग संवाद, सहमति र एकता साथ जान सकिने बताउँदै उनले भने, तर विडम्बनातिर लाग्नु भएन। विडम्बना मचाएर केही हुन्छ कि भनेर सोच्नु अज्ञानता हो। भारत र चीन भ्रमणका विषयमा सोधिएको प्रश्नमा अध्यक्ष प्रचण्डले भने, भ्रमणको उद्देश्य देशको विकास र समृद्धिको लागि नै उचित प्रकारको वातावरण र सम्बन्ध बनाउने रहेको बताएका छन्।